नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाल र चीनका बीचमा विभिन्न 9वटा सम्झौतामा हस्ताक्षर। आर्थिक तथा प्राविधिक सहयोग, प्रसारण लाइनको सम्भाव्यता अध्ययन, चिनिया स्वास्थ्यकर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने विषयमा समझदारी। गठबन्धन गर्दै जाँदा नेपाली काङ्ग्रेस भारतीय काङ्ग्रेसको अवस्थामा पुग्ने काङ्ग्रेस नेता शेखर कोइरालाको टिप्पणी। एमाले फुटिहाल्यो भनेर कमजोर नआँक्न सचेत गराउँदै प्रचण्ड हार्ने चुनाव नलड्ने सभापति देउवाको ठोकुवा। आफू सरकारमा छँदा विकास निर्माण आयोजना सञ्चालनका लागि पर्याप्त पैसा रहेको भन्दै सरकारमाथि एमाले अध्यक्ष ओलीको प्रश्न। एमालेको पाखुरा टुप्पाबाट हेर्दा बलियो देखिएकाले काङ्ग्रेस एक्लैले लड्ने आँट नगरेको टिप्पणी। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई चीनले आपतकालीन सहयोग स्वरूप 2000 टन चामल उपलब्ध गरायो। आर्थिक सङ्कट उत्पन्न भएपछि विद्यार्थीको परीक्षाका लागि कागज किन्न समेत सकेको छैन श्रीलङ्काले। र नेपाल विरुद्धको दुई एकदिवसीय क्रिकेट सिरिजमा पाहुना टोली पपुवा न्युगिनीको क्लिन स्वीप। हारका बावजुद पनि कप्तान सन्दीप लामिछाने र ब्याटर दिपेन्द्र सिंह ऐरीले रचे इतिहास।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाल र चीनका बीचमा विभिन्न 9वटा सम्झौतामा हस्ताक्षर भएको छ। शनिबार नेपाल र चीनका परराष्ट्र मन्त्री सहित प्रतिनिधि मण्डल स्तरीय वार्तापछि सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 9वटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। आर्थिक तथा प्राविधिक सहयोग, प्रसारण लाइनको सम्भाव्यता अध्ययन, चिनिया स्वास्थ्य कर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। यस्तै खोप हस्तान्तरण र मर्मत सम्भार एवं स्तरोन्नति गरिएको अरनिको राजमार्ग हस्तान्तरण एवं घाँस निर्यात लगायतका समझदारी पत्रमा पनि हस्ताक्षर भएको जनाइएको छ। परराष्ट्र मन्त्री खड्का नेतृत्वको 25 सदस्यीय प्रतिनिधि मण्डलमा परराष्ट्र, अर्थ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गृह, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कृषि तथा पशुपन्छी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव सहित परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू सहभागी थिए। यस्तै चिनिया विदेश मन्त्री वाङ नेतृत्वको 17 सदस्यीय प्रमण्डलमा नेपालका लागि चीनका राजदूत हौ यान्सी, चीनको विदेश मन्त्रालयका सहसचिव यु जिङवाओ, वाणिज्य मन्त्रालयका सहसचिव सेङ कुपिङ, विदेश मन्त्रालयको एसियाली मामिला विभागका महानिर्देशक लिउ जेनसिङ, नायब शिष्टाचार महानिर्देशक सोङ जिया र विदेश मन्त्री याङका सचिव देङ झेई उपस्थित थिए। प्रतिनिधिमण्डल स्तरीय वार्ता अगाडि सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दुई देशका परराष्ट्र मन्त्रीबीच भेटवार्ता भएको थियो। भेटमा परराष्ट्र मन्त्री खड्का र चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङबीच नेपाल चीन सम्बन्धका समग्र पक्षमा छलफल भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दुई नेताबीचको भेटवार्तामा पारस्परिक हित र साझा चासोका सबै पक्षमा विचार विमर्श भएको हो। भेटवार्तामा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दामा छलफल हुनुका साथै कोरोना महामारीको कठिन परिस्थितिमा चीनले खोपसहित विविध स्वास्थ्य सामग्री उपलब्ध गराएकामा नेपाल सरकारका तर्फबाट मन्त्री खड्काले आभार व्यक्त गरे। परराष्ट्र मन्त्री खड्काले एक चीन नीतिप्रति नेपालको अटल प्रतिबद्धता रहेको दोहोर्याउँदै नेपाली उत्पादन चीनतर्फ निकासी हुने नाका सञ्चालन नहुँदा मुलुकको अर्थतन्त्रमा परेको नकारात्मक असरतर्फ चिनिया विदेश मन्त्रीको ध्यानाकर्षण गराएका थिए। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रतिनिधिमण्डल स्तरीय भेटवार्तापछि विदेश मन्त्री वाङले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले गठबन्धन गर्दा नेपाली काङ्ग्रेस कमजोर हुने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। शनिबार बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 14औं वार्षिक साधारण सभामा बोल्दै उनले आफूले अहिले काङ्ग्रेस आई सम्झिरहेको बताएका छन्। कोइरालाले गठबन्धन गर्ने तर नेपाली काङ्ग्रेसका कार्यकर्तासँग मेलमिलाप नहुने स्थिति रहेको बताए। जिल्ला, क्षेत्र र प्रदेशहरूमा काङ्ग्रेस कार्यकर्ताको मेलमिलाप नहुने हो भने गठबन्धन गरे पनि त्यसको कुनै औचित्य नहुने उनको भनाइ छ।
कोइरालाले यसपटक स्थानीय निर्वाचन मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचनमा पनि काङ्ग्रेसले जित्न जरुरी भएको बताए। उनले गत निर्वाचनमा एमाले र माओवादी एक ठाउँमा उभिएको भन्दै उनीहरू फेरि नमिलुन् भनेर आफूहरूलाई चिन्ता भइरहेको बताए। डाक्टर कोइरालाको जवाबमा काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रसँग गठबन्धन गरेर निर्वाचनमा जानुपर्ने दोहोर्याएका छन्। उनले उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हार्ने चुनाव नलड्ने बताएका छन्। नेकपा एमालेलाई कमजोर नआँक्न समेत उनले आफ्ना पार्टीका नेता कार्यकर्तालाई सुझाएका छन्। देशलाई एक बनाउने काङ्ग्रेसको दायित्व रहेको बताउँदै नेपालमा एकमात्रै प्रजातान्त्रिक पार्टी काङ्ग्रेस भएको देउवाले दावी गरे। नेपालमा काङ्ग्रेसभन्दा कम्युनिस्ट बलशाली शक्ति भएको तर एक ठाउँमा नआउँदा मात्रै आफूहरूले जितिरहेको उनको भनाइ छ। प्रचण्ड पुनः एमालेसँग मिल्न सक्ने दोहोर्याउँदै उनले लखेटेर अर्को कितामा पुर्याउन नहुने बताए। देउवाले लखेटे भने कहाँ जान्छन् भन्दै प्रश्न गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू सरकारमा छँदा विकास निर्माण आयोजना सञ्चालनका लागि पर्याप्त पैसा भएको तर अहिले हराएको बताएका छन्। शनिबार नेकपा एमालेको उद्योग व्यवसायी विशेष जिल्ला कमिटिको अधिवेशनलाई सम्बोधन गर्दै उनले यसप्रति सरकार गम्भीर हुनुपर्ने बताए। आज लिक्विडिटी सम्बन्धी गम्भीर समस्या भएको र लगानीका निम्ति बैङ्कहरूसँग ऋण दिने पैसा नभएको उनको भनाइ छ। यसप्रति आफू छक्क परेको उनले बताए। आफूहरू सरकारमा छँदा तुइनी विस्थापन गरेर झोलुङ्गे पुल र पक्की पुल बनाउन, हुलाकी राजमार्ग बनाउन, पूर्व पश्चिम राजमार्ग चौडा गर्न, मदन भण्डारी राजमार्ग सुरु गर्न, पुल बनाउन, कालो पत्रे गर्न पैसा भएको उनको भनाइ छ।
लगानीका निम्ति ब्याङ्कहरूसँग ऋण दिने पैसा छैन, लगानी गर्ने पैसा छैन। यस खालको चाहिँ परिस्थिति मलाई अलिअलि छक्कै पनि लाग्छ। हामी सरकारमा जान्छौँ, तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन, पक्की पुल बनाउन पनि पैसा पुग्छ, हुलाकी राजमार्ग बनाउन पनि पैसा पुग्छ, पूर्व पश्चिम राजमार्ग चौडा गर्न पनि पैसा पुग्छ, नयाँ मदन भण्डारी राजमार्ग सुरु गरेर निर्माण गर्न पनि पैसा पुग्छ। पुलहरू कति हो कति हजारौँ पुल बनाएका छन्, यसबिचमा पैसा पुग्छ। सडक पुलहरू बनेका छन्, पैसा पुग्छ। कालोपत्री यत्रो भएको छ, पैसा पुग्छ। टनेल युगमा नेपाललाई प्रवेश गराइएको छ, पैसा पुग्छ। यत्रो धेरै पुनर्निर्माणका कामहरू भए, स्कुल कलेज, एकै दिन हामीले 396वटा हस्पिटलको शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। 210वटा बाटो, रणनीतिक बाटो र पालिका सदरमुकामहरू जोड्ने बाटो एकै दिन पक्की बाटोका लागि हामीले शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। हवाई मैदानहरू निर्माण गऱ्यौँ, पैसा पुग्छ। हामी सरकार छोड्यौँ, पैसा के भएको? सातसुट्टा जादुगरले जस्तो छैन पैसा।
ओलीले यस खालको स्थिति कसरी बन्छ भन्ने अचम्म लागेको बताएका छन्। उनले भित्रभित्र पुँजी पलायन भइरहेको पनि बताए, तर सरकार गम्भीर नभएको उनको आरोप छ। ओलीले अर्को कार्यक्रममा एमालेसँग एक्लै लड्ने आँट कसैको नभएकोमा आफूलाई सन्तोष लागेको बताएका छन्। नेकपा एमालेको उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा क्षेत्रीय सभापतिहरूले काङ्ग्रेस एक्लै निर्वाचनमा जाने बताइरहे पनि केन्द्रीय सभापति शेरबहादुर देउवासँग आँट नभएको उनले बताए। एमालेको पाखुरा टुप्पाबाट हेर्दा बलियो देखिएकाले केन्द्रका सभापति एक्लै लड्ने आँट नगरेको उनको भनाइ छ।
एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा। कोही अरू त त्यस्तै हो। नेपाली कङ्ग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले, काङ्ग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो, झन्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड्यो भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो उहाँले, छक्क पर्नुभयो। परपरबाट तल तलबाट हेरेर हुन्छ, मैले टुप्पाबाट हेर्दाखेरि देखाएको छु एमाले देशभरि मसलदार छ, चुनावमा नचिताए हुन्छ कसैले।
अनि 5वटा भन्नुहुन्छ, 5वटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भने पनि केही फरक पर्दैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ, त्यसको तयारी।
मधेस प्रदेशको सरकारले पर्साको ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गरेको छ। शुक्रबार ठोरीमा बसेको मन्त्री परिषदको बैठकले ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले ठोरी क्षेत्रलाई प्रदेशकै पहिलो पर्यटकीय गाउँपालिकाका रूपमा घोषणा गरिएको बताए। उनले यस क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउन प्रदेश सरकारको तर्फबाट 10 करोड रुपैयाँको बजेट विनियोजन गरिएको पनि बताए। मुख्यमन्त्री राउतले प्रदेशको आगामी दिनमा क्रमशः पर्यटकीय गन्तव्यका रूपमा आकर्षित स्थानहरूलाई प्राथमिकतामा राखेको पनि बताएका छन्। तराई मधेसको मिनी उपत्यकाको नाममा परिचित ठोरीको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले ठोरीलाई मधेस प्रदेश सरकारले पर्यटकीय स्थल घोषणा गरेको उनको भनाइ छ। भारतसँग सीमानाका जोडिएका कारण पनि यहाँ दिनहुँ हजारौंको सङ्ख्यामा भारतीय पर्यटकहरू आउने गर्छन्। जिल्लाको उत्तरी भेगमा रहेको ठोरीलाई चितवनबाट भारत जाने मार्गका रूपमा समेत प्रयोग गरिन्छ। नयाँ वर्ष वा कुनै विशेष दिन जिल्लाका विभिन्न स्थानबाट पर्यटक त्यहाँ पुग्ने गरेका छन्। पटेर्वा सुगौली गाउँपालिकामा पर्ने बाबा दुधेश्वरनाथ महादेव भाठाधाम धार्मिक पर्यटकीय क्षेत्र भएकाले सो क्षेत्रमा वैशाख, साउन र माघ महिनामा लाग्ने मेलामा स्वदेश तथा छिमेकी देश भारतबाट लाखौं भक्तजन आउने गर्छन्। नेपालका चितवन, बारा, पर्सा, रौतहट लगायतका जिल्लाका बासिन्दा पनि ठोरीमा घुम्न र वनभोज खान पुग्ने गरेका छन्। हरियाली पहाडले घेरिएको ठोरी तराईको आकर्षक पर्यटकीय गन्तव्यका रूपमा परिचित छ। ठोरीमा राईधारा, सेतो पहाड, गोलीडाँडा, रातो पहाड, सिन्ही पहाड, रानीवन, अमृतधारा, चिसापानी, सीतागुफा, वनशक्ति मन्दिर, बाघ मोर्चा मन्दिर, सीतागुफा, सरकारी बास लगायत 50 भन्दा बढी पर्यटकीय स्थलहरू छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको आधिकारिक ट्रेड युनियनले प्रधानमन्त्री एवं कुलपति समक्ष मागपत्र पेश गरेको छ। साथै युनियनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रतिष्ठानका सह उपकुलपतिका साथै स्वास्थ्य सचिव समक्ष ज्ञापन पत्रसहित 41 बुँदे माग पेश गरेको हो। मागपत्रमा स्वायत्त प्रतिष्ठान ऐनको कार्यान्वयन, प्रतिष्ठान सभाको माग, दीक्षान्त समारोह, प्रतिष्ठान सेवा आयोग गठन, प्रतिष्ठान सेवातर्फको ONM survey, नयाँ सर्जिकल भवनमा कम्तीमा 100 बेड आइसियुसहित पूर्ण रूपमा सञ्चालन, दुवाकोट परियोजना निर्माण कार्यमा तीव्रता लगायतका माग समेटिएका छन्। त्यस्तै बिग्रिएका उपकरण मर्मत र सञ्चालन, आकस्मिक सेवा विस्तार, गुणस्तरीयता, रेडियोलोजी सर्जरी र आइसियु सेवा छिटो छरितो र गुणस्तरीय बनाउन निर्देशन र अनुगमन, शिक्षक तथा कर्मचारीको वृत्ति विकासमा स्तर वृद्धि, प्रतिष्ठान सेवाको शिक्षक तथा कर्मचारीलाई जिम्मेवारी दिँदा समानताको आधारमा दिनुपर्ने माग गरिएको छ। ट्रमा सेन्टर तथा कर्मचारीको सम्बन्धमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन, सेवा विस्तार भत्ता उपदानको सञ्चालन, एनेस्थेसिया तथा प्याथोलोजी भत्तामा समानता लगायतका मागहरूका बारेमा प्रतिष्ठान पदाधिकारीहरूलाई आवश्यक निर्देशन दिन गरिएको छ। युनियनले लामो समयदेखि प्रतिष्ठान पदाधिकारी समक्ष अस्पताल सुधार र कर्मचारीको हकहितको आवाज उठाए पनि प्रतिष्ठान पदाधिकारीले कुनै सुनवाई नगरेकाले प्रतिष्ठानको कुलपति एवं प्रधानमन्त्री, सहकुलपति तथा स्वास्थ्य मन्त्री र स्वास्थ्य सचिव समक्ष ज्ञापन पत्र पेश गर्नु परेको युनियनका सचिव दीपक मुडभरीले बताए। महिलालाई एसिड प्रहार गरेको घटनामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिकातिर श्रीपुर बस्ने पीडित महिलाका जेठाजु रामबाबु शाह र ससुरा हवारी शाहलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सोही ठाउँ बस्ने उमेशकी श्रीमती 28 वर्षीय सीता पटेल आफ्नो माइतीघर कलैया उपमहानगरपालिका 23 स्थित कोरिया टोल आउने क्रममा मोटरसाइकलमा आएका दुवैले उनलाई एसिड प्रहार गरेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई चीनले आपतकालीन सहयोग स्वरूप 2000 टन चामल उपलब्ध गराएको छ। कोलम्बो स्थित चिनिया दूतावासले शुक्रबार वक्तव्य जारी गर्दै छिमेकी मुलुकको आधारभूत जिम्मेवारी स्वरूप 2000 टन चामल उपलब्ध गराइएको जनाएको हो। चीनले श्रीलङ्कालाई उपलब्ध गराएको चामलको मूल्य झन्डै 25 लाख अमेरिकी डलर पर्ने पनि वक्तव्यमा उल्लेख गरिएको छ।
मुलुकमा आर्थिक सङ्कट उत्पन्न भएपछि विद्यार्थीको परीक्षाका लागि कागज किन्न समेत नसकेको श्रीलङ्काले सहयोगका लागि सबैलाई अनुरोध गरेको थियो। श्रीलङ्काको आग्रहकै आधारमा सहयोग उपलब्ध गराइएको पनि चिनिया दूतावासद्वारा जारी वक्तव्यमा लेखिएको छ। कोरोना भाइरसको महामारी र त्यसपछिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न परिस्थितिका कारण श्रीलङ्का सङ्कटमा परेको श्रीलङ्काली अधिकारीहरूले दावी गरेका छन्। चीन र श्रीलङ्का बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिक उत्सव चलिरहेकाले दुई देशको सम्बन्ध निकै पुरानो भएकाले पनि चीनले सहयोग गर्ने दूतावासको भनाइ छ। चीनले श्रीलङ्कालाई आफ्नो क्षमता अनुसार आर्थिक तथा सामाजिक विकासका लागि अन्य सहयोग पनि निरन्तर गर्ने जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। पाहुना टोली पपुवा न्युगिनीले नेपाल विरुद्धको 2 एकदिवसीय क्रिकेट सिरिजमा क्लिन स्वीप गरेको छ। शनिबार दोस्रो खेलमा नेपाललाई 3 विकेटले हराउँदै पपुवा न्युगिनीले सिरिज 2-0ले जितेको हो। शुक्रबार भएको पहिलो खेलमा पपुवा न्युगिनीले नेपाललाई 6 रनले हराएको थियो। शनिबारको खेलमा नेपालले दिएको 279 रनको लक्ष्य पपुवा न्युगिनीले 48 ओभर 4 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। पपुवा न्युगिनीको जितमा लेगा सियाकाले 102 बलमा 12 चौका र 1 छक्का सहित सर्वाधिक 90 रनको योगदान दिए। सियाका ओडिआईमा दोस्रो शतक प्रहार गर्न 10 रनले चुके। राइली हेकुरे 48 रनमा अभिजित रहे। नेपालका कप्तान सन्दीप लामिछानेले 10 ओभरमा 54 रन खर्चेर 1 विकेट लिएका छन्। सन्दीपले यससँगै ओडिआई करियरको 50औं विकेट पुरा गरेका हुन्। उनी नेपालबाट ओडिआईमा 50 विकेट लिने पहिलो बलर हुन्। सन्दीप 22 खेलमा 50 विकेट लिने विश्वकै दोस्रो ओडिआई बलर बनेका छन्। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 278 रन बनाएको थियो। खराब सुरुवात गरेको नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 105 रनको शतकीय इनिङ्स खेले। उनले 140 बलमा 7 चौका प्रहार गरे। दिपेन्द्र नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रिय शतक बनाउने तेस्रो खेलाडी बनेका छन्। नेपालले तेस्रो ओभरको सुरुवातमा 5 रन जोड्दा 2 विकेट गुमाएको थियो। अब नेपाल, मलेसिया र पपुवा न्युगिनी बीच त्रिकोणात्मक T20I series हुनेछ। नेपालले सोमबार पपुवा न्युगिनीसँग खेल्नेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाल र चीनका बीचमा विभिन्न 9वटा सम्झौतामा हस्ताक्षर। आर्थिक तथा प्राविधिक सहयोग, प्रसारण लाइनको सम्भाव्यता अध्ययन, चिनिया स्वास्थ्य कर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने विषयमा समझदारी। गठबन्धन गर्दै जाँदा नेपाली काङ्ग्रेस भारतीय काङ्ग्रेसको अवस्थामा पुग्ने काङ्ग्रेस नेता शेखर कोइरालाको टिप्पणी। एमाले फुटिहाल्यो भनेर कमजोर नआँक्न सचेत गराउँदै प्रचण्ड हार्ने चुनाव नलड्ने सभापति देउवाको ठोकुवा। आफू सरकारमा छँदा विकास निर्माण आयोजना सञ्चालनका लागि पर्याप्त पैसा रहेको भन्दै सरकारमाथि एमाले अध्यक्ष ओलीको प्रश्न। एमालेको पाखुरा टुप्पाबाट हेर्दा बलियो देखिएकाले काङ्ग्रेस एक्लैले लड्ने आँट नगरेको टिप्पणी। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई चीनले आपतकालीन सहयोग स्वरूप 2000 टन चामल उपलब्ध गरायो। आर्थिक सङ्कट उत्पन्न भएपछि विद्यार्थीको परीक्षाका लागि कागज किन्न समेत सकेको छैन श्रीलङ्काले। र नेपाल विरुद्धको 2 एकदिवसीय क्रिकेट सिरिजमा पाहुना टोली पपुवा न्युगिनीको क्लिन स्वीप। हारका बावजुद पनि कप्तान सन्दीप लामिछाने र ब्याटर दिपेन्द्र सिंह ऐरीले रचे इतिहास। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।